नमस्ते, म पुकार महर्जन। म आज तपाईलाई पेन ड्राइभलाई बुटेबल कसरी बनाउने भन्ने सिकाउन गइरहेको छु। पहिला पहिला त हामीले विन्डोज बुट गर्नको लागि सिडी अथवा डिभिडी युज गर्छौँ। सिडीमा अलिअलि पनि स्क्र्याच भयो भने हाम्रो बुट बिचमा फेल हुन्थ्यो, प्रायः जस्तो त्यस्तो हुन्थ्यो। तर अहिले भने विन्डोज हामी पेन ड्राइभबाटै बुट गर्न सक्छौँ। अब म सिकाउन गइरहेको छु कसरी पेन ड्राइभबाट विन्डोज बुट गर्ने भनेर। सिकाउनुभन्दा पहिला तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please subscribe my channel. Subscribe गर्नको लागि तपाईँको आफ्नो कुनै पनि ब्राउजर खोल्नुहोस्, त्यसमा youtube.com खोल्नुहोस् र सर्च बारमा क्रिस्टेक भनेर टाइप गर्नुहोस्। मेरो च्यानल खुल्नेछ, त्यसमा गएर सब्सक्राइब गर्नु सक्नुहुनेछ। सब्सक्राइब गरिसकेपछि यो बेल बटनमा टिक गर्नुभयो भने मैले नयाँ नयाँ कम्प्युटर तथा मोबाइल सम्बन्धी टिप्स एन्ड ट्रिक्सको भिडियोहरू सधैँ अपलोड गरिरहेको हुन्छु, त्यसको जानकारी तपाईँलाई हुनेछ। ल अब सुरु गरौँ। पेन ड्राइभलाई बुटेबल गर्नको लागि हामीलाई एउटा सफ्टवेयरको जरुरत पर्दछ। सफ्टवेयरको डाउनलोड लिङ्क मैले मेरो च्यानलको डिस्क्रिप्सनमा दिएको छु, तपाईँले त्यहाँबाट सजिलै डाउनलोड गर्न सक्नुहुनेछ। यो सफ्टवेयरको लिङ्क मैले यसलाई डाउनलोड गर्न गइरहेको छु। सानो फाइल हुन्छ, एकैछिनमा डाउनलोड भइहाल्छ र यसलाई ओपन गर्नु। यो हो एउटा सफ्टवेयरको फाइल। अब यसलाई राइट माउस क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्नुहोस्। अपडेट आएको छ भन्छ, यसलाई नो गरिदिनुहोस्। यो भयो हाम्रो विन्डोज बुटेबल गर्ने सफ्टवेयरको नाम रिफ्युज। त्यसपछि हामीलाई एउटा पेन ड्राइभ चाहिन्छ। पेन ड्राइभलाई इन्सर्ट गर्नुहोस्। त्यसपछि पेन ड्राइभ डिटेक्ट भयो कि भएन चेक गर्नुहोस्। यो मेरो 32 GB को पेन ड्राइभ हो। यसलाई फर्मेट गर्नुहोस्। NTFS मा राखेर डिफल्ट एलोकेसन साइजमा राखेर यसलाई फर्मेट गर्नुहोस्। यो फर्मेट हुँदैछ। यो फर्मेट कम्प्लिट भइसक्यो। यसलाई ओके गरेर यसलाई क्लोज गरिदिनुहोस्। यहाँनिर तपाईँको पेन ड्राइभ देखाउनेछ। यी देखाएन भने यो ड्रप डाउन बारमा क्लिक गरेर आफ्नो पेन ड्राइभलाई सेलेक्ट गर्नुहोस् र आफूले डाउनलोड गरेको ISO file कहाँ छ त्यसलाई खोज्नुहोस्। ISO file कसरी डाउनलोड गर्ने थाहा छैन भने मैले मेरो च्यानलको डिस्क्रिप्सनमा विन्डोज 10 को ओरिजिनल ISO file download गर्ने लिङ्क दिएको छु, तपाईँले त्यहाँबाट सजिलै डाउनलोड गर्न सक्नुहुनेछ। र ISO फाइललाई सेलेक्ट गर्नुहोस्। ISO file कहाँ राखेको छ त्यसलाई आफ्नो पाथ दिनुहोस्। यो मेरो विन्डोज 7 सर्भिस प्याक 1 64 बिटको ओरिजिनल ISO। तपाईँले कुनै पनि ISO लाई यसरी बुट गर्न सक्नुहुन्छ, चाहे विन्डोज 7 होस्, चाहे 8 होस् या विन्डोज 10 नै। यसलाई ओपन गर्नुहोस्। यो विन्डोज ISO यसमा लोड भइसकेको छ। अब यो रेडी भनेर यहाँ देखाउँछ, त्यसपछि स्टार्ट थिचिदिनुहोस्। यस्तो वार्निङ आउँछ, यसलाई ओके गरिदिनुहोस्। अब यो पेन ड्राइभलाई विन्डोज 7 को ISO फाइलले बुटेबल गराउँदैछ। वेट गर्नुहोस् एकछिन। र म यो पेन ड्राइभ बुटेबल नभइन्जेलसम्म भिडियोलाई स्किप गर्नेछु।
यो मेरो पेन ड्राइभ बुटेबल भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यसमा ग्रिन, फुल ग्रिन भएर रेडी भनेर देख्छ। यसलाई क्लोज गरिदिनुहोस् र यसलाई रिफ्रेस गरेर हेर्नुहोस्। यहाँनिर तपाईँको पेन ड्राइभ बुटेबल भइसकेको छ। नपत्ता यसलाई खोलेर हेर्नुहोस्, यसमा पेन ड्राइभको setup file Windows 7 bootable भइसकेको छ। अब पेन ड्राइभबाट कसरी विन्डोज बुट गर्ने भनेर म चाँडै नै अर्को भिडियो बनाउने नै छु। अहिले चाहिँ तपाईँले पेन ड्राइभ कसरी बुटेबल गर्ने भनेर हेर्नुभयो। यदि मेरो भिडियो तपाईँलाई मन परेमा please hit like and subscribe my channel. Thank you.